यो आलु खेती धेरैले गर्नुहुन्छ होइन, तर यो आलु काट्दाखेरि थोरै नमिलाएर तपाईँको चाहिँ नि आलु अलिक कम फलेको हुन्छ र कसैले आलुको गेडै पनि रोपिन्छ अलि सानो सानो भयो भने होइन। अब हजुरलाई मैले के सोधेँ भने आलु कसरी काट्नुपर्छ ठ्याक्कै यता उज्यालोतिर देखाइदिनु त।
आलु सानो सानो दाना बनाएर
जस्तो अब त एउटा आलु लिनु त, एउटा ठुलो आलु, त्यो आलु लिनु,
यसको जहाँ यो ठोसाहरू पलाएको नि त्यसबाट काट्ने, अनि यत्रो दानालाई तिनवटा पिस भन्दा नबनाउने के।
त्यो ठोसा, धेरै सानो बनाइयो भने पनि अनि फेरि त्यो
धेरै सानो बनाइयो भने जति सानो बनायो त्यति सानो फल्छ के।
नअम्रिन नि सक्छ, सानो सानो फल्छन् होइन। हो यो चाहिँ मान्छेले गल्ती गरेको हुँदाखेरि अलि आलु कम फलेको हुन्छ र आलु काट्दाखेरि यत्रै यत्रै दानाहरू बनाउने, आलुको बिउ त्यो भइहाल्यो, यसरी चाहिँ बनाइयो भने आलु राम्रो हुन्छ होइन। हजुरले कति वर्ष भयो अरे आलु खेती गरेको? धेरै भयो, अत्यन्तै राम्रो फल्छ होइन हजुरको आलु, राम्रो फल्छ।
धेरै वर्ष भयो हामीले त, एकदम राम्रो फल्छ।
अनि त्यसपछि ठुला गेडा नि हुन्छन् र त्यसमा सबभन्दा राज के हो त भन्दा गोबर मल होइन,
गोबर गोठको मल प्रशस्त गोठको मल खरानी हालेर लगाइन्छ।
प्रशस्त हाल्नुहुन्छ। अनि त्यसले गर्दाखेरि खरानीहरू गोठको मल हालेर लगाउँदा राम्रो फल्छ। र आज हामीले विशेष के पनि भन्दा आलु कत्रो बनाएर काट्नुपर्छ भन्ने कुरा यहाँ सिकायौँ है। अब यो धेरै सानो पनि नबनाउनु होला र साना गेडाहरू गेडै लगाइदिनु भयो भने अझै राम्रो, त्यस्तो पनि हुन्छ। हस्, धन्यवाद।